हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, ढोक दिए है सबैजनालाई। फेरि पनि welcome छ मेरो ब्लगमा। आज पनि चट्ट लाएर छोटो मिठो भिडियो रुममै बसेर भिडियो बनाउँदैछु। आज बाहिर जान सक्ने अवस्था छैन रहेछ, किनकि पानी परिरहेको रहेछ साथीहरू। म पनि भर्खर उठेको है। भर्खर उठेर हेर्दाखेरि चाहिँ तपाईँहरूको कमेन्टहरू सरर पढेँ मैले होइन। तपाईँहरूको कमेन्टहरू हेर्दाखेरि चाहिँ भिडियो नै बनाउनु पर्ने खालको कमेन्ट चाहिँ फुड डेलिभरीको कमेन्ट गर्नुभएको रहेछ एकजना साथीले होइन। त्यही आज फुड डेलिभरीको बारेमा छोटो कुराहरू राख्दैछु। मैले जानेको, बुझेको, मैले थाहा भएको कुराहरू राख्दैछु। तपाईँहरू जतिजना रोमानिया फुड डेलिभरीमा आउँदै हुनुहुन्छ, तपाईँहरू यो भिडियो पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि अनि के कस्तो लाग्छ, पक्कै पनि यो भिडियो हेरिसकेपछि थोरै भए पनि कुराहरू त तपाईँहरूले थाहा पाउने नै छ साथीहरू। त्यही छ, भिडियो अन्तिमसम्म हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला। तपाईँहरूले सेयर गरिदियो भने तपाईँहरू जस्तै रोमानिया आउने सोचमा, प्लानमा भएको साथीहरूले पनि केही न केही कुराहरू थाहा हुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि। मेरो रिक्वेस्ट चाहिँ के हो भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज चाहिँ फुड डेलिभरीको बारेमा भिडियो बनाउँदैछु। फुड डेलिभरीमा चाहिँ साथीहरू, पहिला फुड डेलिभरीमा काम गर्ने साथी मेरै यहाँ होटलमा काम गर्न आएको थियो होइन। त्यो फुड डेलिभरी कम्पनी चाहिँ उसको लागि राम्रो भएन अरे, स्यालेरी कम्ती भयो अरे होइन। स्यालेरी पनि आफ्नो टार्गेटको हिसाबले हुन्छ अरे, आफूले जति टार्गेट पुऱ्याउन सक्यो त्यसको हिसाबले हुने। कुनै बेला त अब अर्डर नआउने अनि आफ्नो टार्गेट पुऱ्याउन सकेन भने अब कमाइ नै नहुने भन्ने कुराहरू सुनाउनु भएको थियो। उहाँ चाहिँ बङ्गाली थियो होइन, बङ्गाली थियो। तपाईँहरूले म यहाँ के भन्दैछु भने यहाँ रोमानियामा फुड डेलिभरी कम्पनी भनेको एउटा मात्रै होइन है साथीहरू, एउटा मात्रै होइन, धेरै। रोमानिया अब कन्ट्री त ठुलो कन्ट्री छ होइन, यत्रो ठुलो कन्ट्रीमा फुड डेलिभरी कम्पनी पनि धेरै ठाउँमा छ, धेरै कम्पनीहरू छ। तर तपाईँहरू कुन कम्पनीमा पर्छ भन्ने कुरा चाहिँ तपाईँहरू आफै क्लियर गरेर आउनुपर्छ। त्यो मेरो बङ्गाली साथी पहिला यहाँ काम गर्न आएको थियो, त्यो फुड डेलिभरी काम छोडेर, कमाइ नै भएन त्यही भएर छोडेर आएको। अरू अरू कम्पनीहरूमा मेरो साथीहरूले धेरै कमाइरहेछ, महिनामा 5000ले, 4000, 4500, 5000लेसम्म कमाइरहेछ भन्ने कुराहरू उहाँले सुनाउनु भएको थियो। अनि लास्टमा आएर मसँग कुरा गर्दा गर्दै हामी यहाँ बस्दा, ऊ यहाँ काम गर्दा गर्दै, म चाहिँ यो काम अलिक दिनको लागि मात्र हो, म चाहिँ फेरि फुड डेलिभरीकै काम खोजेर गर्छु, किनकि राम्रो कम्पनीमा त राम्रै कमाइ हुन्छ फुड डेलिभरीमा, म चाहिँ त्यही काम गर्छु किनकि मलाई त्यसको एक्सपिरियन्स पनि छ, म चाहिँ त्यही काम खोज्छु, त्यही काम गर्छु, म अलिकति यहाँ टाइमलाई मेरो काम नपाउन्जेललाई मात्रै मेरो टाइम म्यानेज गर्न आएको हो भन्ने कुराहरू गरेको थियो। अनि लास्टमा उसले अब यहाँ काम गर्दा गर्दा काम खोज्दै गयो होइन, काम खोज्दै गएपछि काम पनि पायो, पाइसकेपछि फेरि ऊ फुड डेलिभरीमै गएको छ। हो, यो भन्ने कुरा अब यहाँ रोमानियामा राम्रो कम्पनी पनि छ, नराम्रो कम्पनी छ फुड डेलिभरीमा होइन। फुड डेलिभरी कम्पनीमा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरू एकदम राम्रो कम्पनीमा पर्छ भन्न पनि सक्दैन, एकदम नराम्रो कम्पनीमा पर्छ पनि भन्न सकिँदैन। त्यो भन्ने कुरो तपाईँहरू कुन कम्पनीमा आउँदैछ भन्ने कुरो तपाईँहरूको अफर लेटरमा पनि होला, तपाईँहरूको वर्क पर्मिटमा पनि होला। हो, त्यो कुराहरू, त्यो कम्पनीहरू चाहिँ के कस्तो होला भन्ने कुराहरू बुझेर अनि जुन तपाईँको अफर लेटरमा तपाईँहरूको लागि फेसिलिटी दिएको हुन्छ नि, तपाईँहरूको ड्युटी our हुन्छ त्यहाँ, बेसिक स्यालेरी हुन्छ होइन, विकेन्ड छुट्टी हुन्छ, अब कति सालको कन्ट्र्याक्ट होइन, कन्ट्र्याक्ट सकेपछि नेपाल छुट्टी जाने बेलामा अप एन्ड डाउन टिकटहरू दिन्छ कि दिँदैन, त्यो कुराहरू होइन, तपाईँहरूलाई अकोमोडेसनहरू प्रोभाइड गर्छ कि गर्दैन, त्यो कुराहरू सबै मेन्सन गरेको हुन्छ तपाईँहरूको अफर लेटरमा। हो, त्यो कुराहरू जुन अफर लेटरमा छ नि, त्यो कुराहरू चाहिँ तपाईँहरूले रोमानिया गइसकेपछि यो सबै फेसिलिटी चाहिँ हामीले 100% पाउँछ कि पाउँदैन, यदि नपाएको खण्डमा हामीले के गर्ने भन्ने कुराहरू चाहिँ एकदमसँग कन्फर्मसँग राखेर आउनु होला। नभए भोलिको दिनमा अब यहाँ गाह्रो पनि पर्न सक्छ, नराम्रो समस्यामा पनि पर्न सक्छ होइन। त्यही भएर चाहिँ एकदम बुझेर आउनु होला साथीहरू। त्यही हो, फुड डेलिभरी कम्पनीमा आउँदै हुनुहुन्छ भने आउनु होला होइन। फुड डेलिभरी कम्पनीहरू धेरै छन्, तपाईँहरूले काम पनि पाउला, तर राम्रो नराम्रो कम्पनी चाहिँ म भन्न सकिनँ, तपाईँहरू आफै राम्रोसँग बुझेर आउनु होला है साथीहरू। ल साथीहरू, त्यही भन्न चाहेँ। अब स्यालेरीको बारेमा कुरा गर्नु पर्दाखेरि अब स्यालेरीको बारेमा त मैले अघि नै भनेको थिएँ होइन, नराम्रो कम्पनीमा पऱ्यो भने अलि लो स्यालेरी नै पाइन्छ होला। यदि राम्रै कम्पनी पऱ्यो भने त्यो मेरो पहिला त्यो बङ्गाली साथीले भनेको अनुसारमा चाहिँ उसकै साथीहरूले 4000, 4500, 5000सम्म कमाइरहेछ भन्ने कुरा उहाँले सुनाएको हो मलाई होइन। त्यही स्यालेरी राम्रो कमाइन्छ भनेर नै यहाँ काम छोडेर त्यही फुड डेलिभरीमै गएको बङ्गाली साथी हो। त्यही भएर तपाईँहरू पनि राम्रो कम्पनीमा पऱ्यो भने राम्रै कमाइ हुन्छ साथीहरू, नआत्तिनु होला होइन। नराम्रो कम्पनी पऱ्यो भने अलिकति लो स्यालेरी पाइन्छ होला, त्यसमा आफैले म्यानेज गरेर होइन, अलि पछि अलि पुरानो भइसकेपछि यहाँ आइसकेपछि टिआरसी कार्ड बन्छ तपाईँहरूको होइन। 2-3 महिना 4-5 महिनापछि जसरी पनि टिआरसी कार्ड बनिहाल्छ। टिआरसी कार्ड बनाइसकेपछि एकदम हतार नगरिकन बिस्तारै होइन, काम पनि गर्दै गर्ने, अर्कोतिर काम पनि खोज्दै गर्ने हो। त्यस्तो तरिकाले चाहिँ बिस्तारै म्यानेज गरेर तपाईँ हामीले मजाले पछि गएर राम्रो काम पायो भने, राम्रो कम्पनी पायो भने मजाले काम चेन्ज गर्न सक्नुहुन्छ है त। त्यो कुराहरू कन्फर्म गरेर बुझेर आउनु होला। अनि जो जतिजना रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ, जुनसुकै कम्पनीमा पनि आउने सोचमा हुनुहुन्छ, तर हामी नेपालमा भएको जस्तो होइन, नेपालमै जस्तो राम्रो फेसिलिटी, राम्रो सुख त पाइँदैन। यहाँ आइसकेपछि दुःखै गर्नुपर्छ। जो जतिजना रोमानिया आउँदै हुनुहुन्छ, म चाहिँ रोमानिया गइसकेपछि जस्तो काम पनि गर्छु, जस्तो दुःख पनि गर्छु, जस्तो सुख दुःख आए परे पनि म म्यानेज गर्न सक्छु भन्ने सोच चाहिँ बोकेर आउनु होला साथीहरू। त्यही भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। तपाईँहरूले यो भिडियोमा अझै पनि केही कमेन्टहरू छोडिराख्नु होला, केही कमेन्टहरू गर्नु होला होइन। त्यही तपाईँहरूकै कमेन्टको आधारमा भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने टक्क लाएर यसरी नै फेरि भिडियो बनाउने छु। त्यही मेरो हिजोको भिडियोमा कमेन्ट हेरेर नै यो तपाईँहरूको फुड डेलिभरीको कम्पनीको बारेमा थोरै भिडियो बनाउनु मन लाग्यो। मलाई थाहा भएको अलिकति बुझेको कुराहरू तपाईँहरूमा सेयर गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोला। त्यही फेरि तपाईँहरूकै कमेन्टको आधारमा भोलिको भिडियो आउँछ साथीहरू। यदि तपाईँहरूले कमेन्ट गर्यो भने भिडियो आउँछ, कमेन्ट गरेन भने यस्तै डेली भ्लग त आइ नै हाल्छ होइन। आए पनि तै पनि तपाईँहरूले कुन खालको चाहिँ भिडियो चाहियो, कुन कस्तो खालको भिडियो चाहियो भन्ने कुरा चाहिँ कमेन्ट गर्नुहोला। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै जोडिराख्नु होला साथीहरू। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.